कैलालीको गोदावरी नगरपालिकामा मुक्त कमैया महिला विकास मञ्चले युवालाई स्वरोजगार बनाउने उद्देश्यले 2 महिने निःशुल्क व्यावसायिक सीपमूलक तालिम सञ्चालन गरेको छ। मञ्चले युवालाई सिप प्रदान गरेर व्यावसायिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको जनाएको छ। तालिममा सहभागी युवा पवन देवलले तालिमले आफूलाई स्वदेशमै आफ्नै व्यवसाय सुरु गर्ने हौसला र आत्मविश्वास प्रदान गरेको बताउनु भएको छ।
र अहिले चाहिँ हाम्रो यो चाहिँ हाम्रो हेयर कटिङ तालिम, हाम्रो 60 दिने हेयर कटिङ तालिममा हाम्रो अहिले चाहिँ यो भनेको हाम्रो उच्च कमैया महिला विकास र अहिले चाहिँ हाम्रो एक महिनाभन्दा 1.5 महिना जति भयो हामी सिक्न थालेको। र यसमा यो गर्दा गर्दै हामीले अब पहिला त अब कैँची चलाउनुदेखि लिएर हरेक कुराहरू हुन्छ, हामीले हेयर कटिङमा सिक्नुपर्ने कुराहरू र त्यो कुराहरू सबै गरेर चाहिँ हामी स्कुल स्कुलमा खट्यौँ। र अहिले चाहिँ यो प्रतीक्षालयमा चाहिँ हामी कपाल काटिरहेका छौँ। र अहिले चाहिँ यो पछि गएर चाहिँ यो सिकिसकेपछि हाम्रो यो व्यवसायको लागि खोलेको हो र हामीले व्यवसाय गर्छौँ भनेर नै यसमा लागेको र बाहिर जानुभन्दा चाहिँ आफ्नै स्वदेशमै गरौँ भनेर चाहिँ यसमा लागेको।
के यो सिकिसकेपछि के गर्नुहुन्छ अब? हाल तालिममा सहभागी युवाहरूलाई विभिन्न स्थानमा व्यावहारिक अभ्यास गराइँदैछ। संस्थाले विभिन्न विद्यालय, अनाथ आश्रम तथा अत्तरियाको पूर्व रोड स्थित प्रतीक्षालयमा निःशुल्क सेवा प्रदान गर्दै प्रशिक्षार्थीको सिप र क्षमता अभिवृद्धि गर्ने काम गरिरहेको छ। प्रशिक्षार्थीबाट सेवा लिन पुगेका तुलाराम भण्डारीले युवालाई स्वदेशमै स्वरोजगार बनाउने कार्यक्रम सकारात्मक हुने बताउनु भएको छ।
ठिक छ, उहाँले राम्रो हो। अब जसो कि उहाँले पनि काम सिक्ने क्रम छ होइन, धेरै राम्रो हो। उहाँले सिक्नु आफ्नै गाउँ ठाउँमा आफ्नो देशमा आफै बन्नु राम्रो हो क्या।
प्रशिक्षक सुधा कुमारले हाल 5 जना युवालाई प्रशिक्षण दिइएको जानकारी दिनुभएको छ। उनीहरूलाई आवश्यक सिप सिकाएर आफ्नै व्यवसाय सुरु गर्न सहज होस् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको उहाँले जानकारी दिनुभएको छ।
अहिले हाम्रो यो मुक्त कमैया विकास महिला मञ्चबाट यो प्रोग्राम भइरहेको छ बार्बरको। त्यसमा चाहिँ म प्रशिक्षकको भूमिका निर्वाह गरिरहेकी छु। दुईवटा प्रशिक्षक छौँ, एउटा सहप्रशिक्षक पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो तालिम 2 महिनाको रहेको छ। त्यसबाट आज चाहिँ अब लगभग 15 दिन मात्रै छन् यो तालिम अन्त हुनको लागि। हाम्रो विद्यार्थी चाहिँ 5 जना रहेको छन्, जसमा चाहिँ हामीले महिलाहरूलाई प्राथमिकता दिएका छौँ। 4 जना महिला छन् भने 1 जना पुरुष रहेका छन्। अनि यस हाम्रो मेन मोटो क्या हो भनेपछि हामीले यो तालिम दिएपछि उहाँले आफ्नो पसल सञ्चालन गर्ने इन्टेन्ट राखेका छौँ। त्यसमा 2-3 जनाले चाहिँ आफ्नो राख्छु भन्ने दृढ गरिसकेका छन्। खुसी लाग्छ उहाँको काम देखेर। सुरुको दिनदेखि लिएर अहिलेसम्म एकदमै राम्रो, एकदम इफेक्टिभ छ, सबैले मन पराएका छन्। हामी धेरै स्कुलमा पनि भिजिट गऱ्यौँ, जसमध्ये हामीले वृद्धाश्रममा, अनाथ आश्रम, स्कुलहरूमा 15वटा स्कुल भ्यायौँ हामीले। त्यसपछि हामी अहिले लास्टमा चाहिँ यो बस पार्कको साइडमा यहाँ जो हामी चिन्दैनौँ, अन्जान छन्, त्यो मान्छेलाई अटेन्ड गरिरहेछौँ। अनि रिजल्ट एकदमै राम्रो छ। अहिलेसम्म कुनै पनि क्वारी आएको छैन, ल तपाईँले हाम्रो कपाल बिगारिदिनु भयो यस्तो उस्तो केही पनि आएको छैन। सबै खुसी भएर गएका छन्। यो सबै हेर्दा राम्रो लाग्यो, खुसी लाग्यो। आफूले सिकाएको अलिक सक्षम भए भन्ने जस्तो आफूलाई पनि महसुस भएको छ।
आयोजक संस्थाले सिप सिकौँ र परनिर्भरता हटाउँ, सिप सिकेर स्वरोजगार बनाऊ भन्ने नारासहित तालिम प्रभावकारी रूपमा सञ्चालन भइरहेको जनाएको छ।